नीति कार्यक्रम र बजेटलाई विगतको भन्दा भिन्न ढङ्गले जनताले आशा गर्न सक्ने किसिमले चाहिँ नीति कार्यक्रम पनि अनावश्यक बढी पपुलिस्ट हुने ढङ्गले होइन, गर्न सकिने जति कुरा भन्ने र तिनलाई सकारात्मक ढङ्गले जनताले बुझ्ने भाषामा चाहिँ हामीले भन्नु छ। र अनि विगतमा हाम्रो एउटा ठुलो समस्या भनेको नीति कार्यक्रम सरकारले बनाउँछ वर्षेनी, नीति कार्यक्रमको चाहिँ एउटा दस्तावेज हुन्छ, राष्ट्रपतिले पढ्नुहुन्छ, त्यसपछि त्यसको फलोअप प्राय हुने गरेको देखिँदैन। अनि बजेट चाहिँ अर्थ मन्त्रालयले बनाउँछ, त्यो बजेट अर्कोतिर कुद्छ। फेरि नीति कार्यक्रमले एकातिर भने हुन्छ जनतालाई कहीँ कमसेकम जनतालाई चाहिँ हामी गर्दैछौँ है भने जस्तो नीति कार्यक्रममा आउँछ, बजेट चाहिँ त्यसको ठिक विपरीत जस्तो आउँछ। र अनि त्यो दुईटाको बिचमा तालमेल नहुँदा अनि फ्रस्ट्रेसन त्यहीँबाट सुरु भएको छ। अहिले नीति कार्यक्रमलाई पनि हामीले जति गर्न सकिने हो त्यति मात्रै भनौँ र त्यो भनिएको नीति कार्यक्रमलाई बजेटले बोकिदिन पर्यो, अर्थ मन्त्रालयले त्यसलाई बोकिदिन पर्यो र त्यसको स्वामित्व लिइदिन पर्यो र कार्यान्वयन चाहिँ गर्ने कमिटमेन्ट पनि देखिन पर्यो। त्यहाँदेखि नीति कार्यक्रम सुन्दै जाँदा जनतामा जो आशा जगाउने ढङ्गले हामी जान्छौँ त्यसलाई बजेटले पनि साथ दियो भनेपछि एउटा भरोसा त्यहीँबाट दिन सकिन्छ भन्ने सोचेर यो पटक केही चिजहरू चाहिँ आउट अफ the way गएर भए पनि मैले भन्ने गरेको छु, बिजनेस एज युजुअल गरेर देशमा आशा जगाउन सकिँदैन, केही नयाँ स्टेप चालेर मात्रै आशा जगाउन सकिन्छ भन्ने स्पिरिटको साथमै हामी अहिलेको नीति कार्यक्रम बजेट तयार गर्दैछौँ।